भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बत स्थित कैलाश मानसरोवरसम्मको यात्रा सुरु गर्न लागेको छ। 5 वर्षपछि भारतले यो यात्रा पुनः सुरु गर्न लागेको हो। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार सन् 2025 को जुनदेखि अगस्तसम्मको 3 महिनामा 5वटा समूह लिपुलेक हुँदै कैलाश मानसरोवर पठाउन लागि छ। प्रत्येक समूहमा 50 जना हुनेछन्। यसअनुसार आगामी जुनदेखि अगस्तसम्म 250 जना भारतीय तीर्थयात्री लिपुलेक हुँदै कैलाश मानसरोवर पुग्नेछन् र सोही मार्गमा फर्कनेछन्। यो यात्रा भारतको नयाँ दिल्लीबाट सुरु भई उत्तराखण्डबाट नेपाली भूमि लिपुलेक पास हुँदै चीनको मानसरोवरसम्म पुग्नेछ। सोही समयमा भारत सरकारले सिक्किमको नाथुला पास हुँदै 10वटा समूहलाई कैलाश मानसरोवर पठाउने तयारी सुरु गरेको छ। यी प्रत्येक समूहमा 50 जना तीर्थयात्री सहभागी हुनेछन्। जुनदेखि अगस्तसम्मको समयमा कैलाश मानसरोवर जान चाहने यात्रुहरूलाई आवेदन दिन भारतको विदेश मन्त्रालयले आह्वान गरेको छ। आवेदन भारतीय नागरिकले मात्र दिन पाउनेछन्। आवेदन दिनको लागि www.kmy.gov.in website सञ्चालनमा ल्याइएको छ। भारत सरकारले कैलाश मानसरोवर यात्रामा जाने यात्रुहरूको लागि सन् 2015 देखि नै अनलाइन आवेदन दिने व्यवस्था गरेको हो। यस वर्ष मे 13 मा अनलाइन आवेदन दिने अन्तिम मिति राखिएको छ। परेका आवेदनहरूमध्येबाट कम्प्युटरको माध्यमले कैलाश मानसरोवर जाने यात्रुको छनौट गरिने भारतीय विदेश मन्त्रालयले जनाएको छ। सन् 2019 को अन्तिममा कोभिड महामारी विश्वभर फैलिएपछि चीनले कैलाश मानसरोवर यात्रालाई रोकेको थियो। त्यसपछि भारतीय र चिनिया सेना बीचमा सीमामा हिंसात्मक झडप भएपछि कोभिड महामारी मत्थर भए पनि चीनले भारतबाट सिधै तीर्थयात्रीलाई कैलाश मानसरोवर आउन दिएको थिएन। तर यस अवधिमा चीनले नेपालबाट आउने तीर्थयात्रीहरूलाई भने खुल्ला गरेको थियो। सन् 2024 को डिसेम्बरमा भारत र चीनले कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति गरेका थिए, तर उनीहरूले कुन मार्ग पुनः सञ्चालनमा ल्याउने भन्ने खुलाएका थिएनन्। अहिले भारतको विदेश मन्त्रालयले तीर्थयात्रुलाई आवेदन खुलाएसँगै मार्ग पनि खुलाएको हो। भारतले लिपुलेक पास हुँदै तीर्थयात्रीलाई कैलाश मानसरोवर पठाउने प्रक्रिया सुरु गरेको छ। लिपुलेक नेपाली भूभाग रहे पनि लामो समयदेखि भारतले आफ्नो नियन्त्रणमा राख्दै आएको छ। नेपालले वर्षौंदेखि लिपुलेक, कालापानी र लिम्पियाधुरा फिर्ताका लागि भारतलाई आग्रह गर्दै आएको छ, तर भारतले भने नेपालको आग्रहलाई बेवास्ता गर्दै आएको छ। भारत र चीनबीच 2024 डिसेम्बर 18 मा नेपाली भूमि लिपुलेकबाट कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्न सहमति गरेका थिए। भारतको विदेश मन्त्रालयका अनुसार यस वर्षको कैलाश मानसरोवर यात्रा आगामी जुन 30 बाट नयाँ दिल्लीबाट सुरु हुनेछ। बीबीसी हिन्दीका अनुसार प्रत्येक वर्ष 900 भारतीय तीर्थयात्री कैलाश मानसरोवर जानेछन्। भारतको विदेश मन्त्रालयका अनुसार तीर्थयात्रीलाई नयाँ दिल्लीबाट टनकपुर, पिथौरागढ, धारचुला, गुन्जी, कालापानी, नभीधाङ, लिपुलेख पास, ताक्लाकोट हुँदै कैलाश मानसरोवर लगिनेछ। लिपुलेक हुँदै कैलाश मानसरोवर जाने यात्रा 22 दिनको हुनेछ। यो यात्रा गर्न प्रति व्यक्ति 1,74,000 भारतीय रुपैयाँ लाग्ने भारतीय विदेश मन्त्रालयले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। लिपुलेक हुँदै कैलाश मानसरोवर जानेहरू बुढी, गुन्जी, नाभी, कालापानी, माल्पा, लमारी, गरब्याङ लगायतका गाउँहरू हुँदै गन्तव्यमा पुग्नेछन्। यो मार्गमा पर्ने धेरै गाउँ नेपाली हुन्, तर अहिले भारतको नियन्त्रणमा रहेका छन्। नेपालले आफ्नो नक्साभित्र ती भूभाग समावेश गरेको भए पनि भारतीय पक्षले भने छाडेको छैन, न त वार्तामा नै बस्न मानेको छ। भारत र चीनले लिपुलेकलाई लिएर द्विपक्षीय व्यापार विस्तार गर्ने सम्बन्धमा सहमति गरेका छन्। नेपाली भूभागबाटै छिमेकी दुई देशले व्यापार र आवत जावत सुरु गर्दा समेत नेपाल भने बेखबर जत्तिकै देखिएको छ।